भाइ बहिनीहरूको लागि आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, आमालाई बुबा भनिन्छ भने बुबाको भाइलाई के भनिन्छ? अप्सन क काका, अप्सन ख मामा, अप्सन ग बाजे, अप्सन घ दाजु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख मामा। भाइ बहिनीहरू, आज तपाईहरू समक्ष नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी कक्ष सम्बन्धीको भिडियो लिएर आउने क्रममा विषय वस्तुगत बहु उत्तर प्रश्न पूर्णाङ्क 40 को प्रस्तुति लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। भाइ बहिनीहरूलाई थाहा छ, थाहा हुनुपर्छ, नेपाल प्रहरी जवान लिखित परीक्षा 100 पूर्णाङ्कको हुने गर्दछ र लिखित परीक्षा लोक सेवा आयोगले लिने गर्दछ। लोक सेवा आयोगले 100 पूर्णाङ्कको लिखित परीक्षा लिँदाखेरि चारवटा विषय समावेश गरेको हुन्छ। नम्बर 1 गणित, नम्बर 2 नेपाली, नम्बर 3 अङ्ग्रेजी र नम्बर 4 विषय वस्तुगत बहुप्रश्न गरी 100 को प्रश्नपत्र परीक्षामा आउने गर्दछ। त्यही लोक सेवाको पाठ्यक्रम अनुसार विषय वस्तुगत प्रश्नमा नेपाल प्रहरी सेवा सम्बन्धी सामान्य ज्ञान र बौद्धिक ज्ञान सम्बन्धीको प्रश्नपत्र यो वस्तुगत बहुउत्तर प्रश्नमा आउने गर्दछ। त्यसैको प्रस्तुति लिएर म आइरहँदाखेरि भाइ बहिनीहरूको लिखित परीक्षालाई एकदमै सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु। त्यसैले तपाईहरू नेपाल प्रहरी जवान लिखित परीक्षाको तयारीमा हुनुहुन्छ र तपाईहरू राम्रोसँग अध्ययन गरेर जानकारी लिएर परीक्षा दिन चाहनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई सधैँ सब्सक्राइब गरेर भिडियोलाई हेरिदिन म हार्दिक अनुरोध गर्दै आज हामी आजको प्रस्तुतितर्फ नै अगाडि बढ्छौँ र तपाईहरूको लागि आजको दोस्रो प्रश्न हेरौँ। दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, तपाई उत्तरतिर फर्केर दाहिने हाततर्फ 10 कदम अगाडि बढेर पुरा पछाडि फर्कदा तपाईको दाहिने हात कुन दिशामा पर्दछ? अप्सन क पूर्व दिशा, अप्सन ख पश्चिम दिशा, अप्सन ग दक्षिण दिशा, अप्सन घ उत्तर दिशा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ उत्तर दिशा। त्यस्तै गरी भाइ बहिनीहरूको लागि आजको तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। तेस्रो प्रश्नको नमुना प्रश्न हामीले हेरौँ। नमुना प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, क ख ग डट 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 कति भनेको छ। अप्सन क घ, अप्सन ख ङ, अप्सन ग ग, अप्सन घ घ ङ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ घ ङ। त्यस्तै गरी आजको भाइ बहिनीहरूको लागि चौथो प्रश्नतर्फ अगाडि बढौँ। चौथो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 4, 1 8 डट डट 64 भए कति? अप्सन क 25, अप्सन ख 65, अप्सन ग 27, अप्सन घ 16। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 27। भन्न खोजेको यो प्रश्नलाई 1 को घन सङ्ख्या 1 3 पटक गुणा गर्दा 1 नै आउँछ, 2 को घन सङ्ख्या 2लाई 3 पटक गुणा गर्दा 8 आउँछ र 3लाई 3 पटक गुणा गर्दा 27 आउँछ र 4लाई 3 पटक गुणा गर्दा 64 आउँछ। यो हिन्सले, यो सङ्केतले 3 को घनसङ्ख्या भनेको हुँदा ग 27 सही उत्तर भएको हो भने आजको लागि पाँचौं प्रश्न हेरौँ। भाइ बहिनीहरूको लागि पाँचौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 5, 1 5 11 डट डट कति भनेको छ। 11 पछि कति आउँछ भन्न खोजेको यो प्रश्नले अप्सन क 16, अप्सन ख 19, अप्सन ग 20, अप्सन घ 21। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 19। यस्ता प्रश्नहरू भाइ बहिनीहरू नेपाल प्रहरी जवान लिखित परीक्षाको विषयवस्तुगत बहुउत्तर प्रश्न अन्तर्गतको बौद्धिक ज्ञानबाट झिकिएको हुनाले अलिकति दिमाग लगाउनु पर्छ। हामीले सजिलैसँग उत्तर पत्ता लगाउन सकिन्छ। आजको प्रस्तुति भाइ बहिनीहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भने एक लाइक गरिदिनुहोला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिन पनि म भाइ बहिनीहरू समक्ष हार्दिक अनुरोध गर्दै आजको छैटौँ प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। आजको छैटौँ प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, हाल लागू भइरहेको संविधान कुन हो? अप्सन क नेपालको आन्तरिम है, आन्तरिक भएछ, आन्तरिम संविधान 2048। अप्सन ख नेपालको आन्तरिम संविधान 2064। अप्सन ग नेपालको संविधान 2072। अप्सन घ नेपालको आन्तरिम संविधान 2082। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग नेपालको संविधान 2072। भनेपछि अहिले हामीले जुन जुन नियम कानुनहरू मानिरहेका छौँ, जुन चाहिँ नेपालको संविधान 2072 अनुसार हो। संविधान भनेको देशको मूल कानुन हो। यही संविधान अनुसार सबै कानुन बन्ने हुँदा हामीले कानुन पालना अहिले नेपालको संविधान 2072लाई गरिरहेका छौँ भन्ने हामीले बुझ्नुपर्छ। अब आजको सातौं प्रश्नतर्फ अगाडि बढौँ। भाइ बहिनीहरूको लागि आजको सातौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 7, नेपालमा कति तहको सरकार रहेको छ? अप्सन क गाउँपालिका, पालिका है, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका 4 तह। अप्सन ख स्थानीय, प्रादेशिक र सङ्घीय गरी 3 तह। अप्सन ग प्रदेश सरकार, केन्द्रीय सरकार गरी 2 तह। अप्सन घ केन्द्रीय सरकार 1 तह। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख स्थानीय, प्रादेशिक र सङ्घीय गरी 3 तह। त्यस्तै गरी भाइ बहिनीहरूको लागि आजको आठौं प्रश्नतर्फ अगाडि बढौँ। आठौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 8, नेपालको संविधानमा कतिवटा भाग छन्? अप्सन क 34 भाग, अप्सन ख 36 भाग, अप्सन ग 32 भाग, अप्सन घ 35 भाग। यो एकदमै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 35 भाग। त्यस्तै गरी भाइ बहिनीहरूलाई एकदमै काम लाग्ने आजको नौौं प्रश्न हेरौँ।
नौौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 9, नेपाली नागरिकता पाउन कति वर्ष उमेर पुरा गर्नु पर्दछ? अप्सन क 15 वर्ष, अप्सन ख 16 वर्ष, अप्सन ग 17 वर्ष, अप्सन घ 18 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 16 वर्ष। त्यस्तै गरी आजको दशौं प्रश्नतर्फ अगाडि बढौँ। आजको दशौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय गान कति अनुसूचीमा रहेको छ भनेको चाहिँ नेपालको राष्ट्रिय गान संविधानको कति अनुसूचीमा रहेको छ भन्न खोजेको यो प्रश्नले। त्यसकारण अप्सन क अनुसूची 1, अप्सन ख अनुसूची 2 मा, अप्सन ग अनुसूची 3 मा, अप्सन घ अनुसूची 4 मा। भाइ बहिनीहरू, हामीले गाइरहेको राष्ट्रिय गान सयौं फुलका एउटै माला नेपाली भन्ने राष्ट्रिय गीत, राष्ट्रिय गान चाहिँ हाम्रो संविधान 2072 को अनुसूची 2 मा रहेको छ। त्यसकारण अप्सन नम्बर ख अनुसूची 2 सही उत्तर हो। त्यस्तै गरी आजको 11औं प्रश्न हामीले हेरौँ। प्रश्न नम्बर 11, नेपालको प्रथम प्रधानमन्त्रीको नाम के हो? अप्सन क भीमसेन थापा, अप्सन ख पृथ्वीनारायण शाह, अप्सन ग जङ्गबहादुर राणा, अप्सन घ बीपी कोइराला। यो प्रश्नको सही उत्तर रहेको छ भीमसेन थापा, अप्सन क। त्यस्तै गरी भाइ बहिनीहरूको लागि 12औं महत्त्वपूर्ण प्रश्न हेरौँ र उत्तर पनि छानौँ। 12औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अप्सन क महेन्द्र राजमार्ग, अप्सन ख अरनिको राजमार्ग, अप्सन ग मदन भण्डारी राजमार्ग, अप्सन घ हुलाकी राजमार्ग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख अरनिको राजमार्ग। भने अब हामीले 13औं प्रश्न हेरौँ। 13औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 13, सगरमाथाको उचाइ कति हो? अप्सन क 8848 मिटर, अप्सन ख 8848.86 मिटर, अप्सन ग 8848.585 मिटर, अप्सन घ 8848.84 मिटर। भाइ बहिनी हो, विश्वको सबैभन्दा अग्लो शिखर, विश्वको सबैभन्दा अग्लो हिमालको उचाइ हामीले थाहा पाउनुपर्छ, जुन चाहिँ हाम्रै नेपालको सोलुखुम्बु जिल्ला पसङलामु गाउँपालिका वडा नम्बर 4 मा रहेको छ, जसको उचाइ, यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 8848.86 मिटर। भाइ बहिनीहरू, आजको प्रश्न र उत्तर कस्तो लागिरहेको छ? अलिक छिटो छिटो भइरहेको होला, तपाईहरूले अप्सन छान्नका लागि समय मिलिरहेको छैन होला। राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। अब हामी 14औं प्रश्नतर्फ अगाडि बढौँ। योभन्दा पहिले भिडियो राम्रो लागेमा एक लाइक भने नभुलिकन गरिदिन म अनुरोध गर्दछु भाइ बहिनीहरू समक्ष।
अब हामी 14औं प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 14, नेपाल प्रहरीको प्रथम महानिरीक्षक को हुन्? अप्सन क तोरण शमशेर राणा, अप्सन ख धीर शमशेर राणा, अप्सन ग वीर शमशेर राणा, अप्सन घ केशर शमशेर राणा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन क तोरण शमशेर राणा। त्यस्तै गरी आजको 15औं प्रश्नतर्फ अगाडि बढौँ। 15औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, नेपालको अन्तिम जनगणना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2082 सालमा, अप्सन ख विक्रम सम्वत 2068 सालमा, अप्सन ग विक्रम सम्वत 2058 सालमा, अप्सन घ विक्रम सम्वत 2078 सालमा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2000, सरी अप्सन घ विक्रम सम्वत 2078 सालमा। त्यस्तै गरी आजको 16औं प्रश्न हेरौँ। 16औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 16, नेपालमा कति तहका नगरपालिका छन्? अप्सन नम्बर 2 दुई प्रकारको, अप्सन नम्बर ख 3 प्रकारको, अप्सन नम्बर ग 5 प्रकारको, अप्सन नम्बर घ 5 प्रकारको। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख 3 प्रकारको। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका सहित नगरपालिकालाई 3 भागमा विभिन्न क्राइटेरियामा हामीले सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ र संविधान अनुसार 3 प्रकारको हाम्रो देशमा नगरपालिका रहेको छ। भने आजको 17औं प्रश्नतर्फ हामी अगाडि बढौँ र प्रश्नको उत्तर पनि छानौँ। प्रश्न नम्बर 17, गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीको नाम के हो? अप्सन क शेरबहादुर देउवा, अप्सन ख केपी ओली, अप्सन ग पुष्पकमल दाहाल प्रचण्ड, अप्सन घ माधव नेपाल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै गरी आजको 18औं प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 18, नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्रीको नाम के हो? नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्रीको नाम के हो? अप्सन क भीमसेन थापा, अप्सन ख सूर्यबहादुर थापा, अप्सन ग बीपी कोइराला, अप्सन घ मरिचमान सिंह। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग बीपी कोइराला। त्यस्तै गरी आजको 19औं प्रश्नतर्फ हामी अगाडि बढौँ। 19औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 19, नेपाललाई भौगोलिक भागमा कति भागमा विभाजन गरिएको छ? अप्सन क 4 भाग, अप्सन ख 3 भाग, अप्सन ग 2 भाग, अप्सन घ 1 भाग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख 3 भाग।
नेपालको भूगोललाई तीन भागमा तराई, पहाड, हिमाल गरी विभाजन गरिएको छ। त्यसैले यो प्रश्नको सही उत्तर थियो अप्सन नम्बर ख 3 भाग। त्यस्तै गरी अब हामी 20औं प्रश्नतर्फ अगाडि बढौँ। 20औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, नेपाल प्रहरी जवान लिखित परीक्षामा समावेश हुन कति वर्ष उमेर हुनुपर्दछ? अप्सन क 16 वर्ष, अप्सन ख 18 वर्ष, अप्सन ग 18 वर्ष पुरा भएको 22 वर्ष ननागेको, अप्सन घ 19 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 18 वर्ष पुरा भएको 22 वर्ष ननागेको। भाइ बहिनीहरू, आजको प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? अवश्य राम्रो लागेको होला। मैले आशा गरेको छु तपाईहरूको नेपाल प्रहरी जवान लिखित परीक्षा आजको प्रस्तुतिले सहयोग पुग्नेछ र तपाईँ नेपाल प्रहरी जवान बन्नमा आजको भिडियोले निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस्तै नेपाल प्रहरी जवान लिखित परीक्षा सम्बन्धी तयार गरिएको वस्तुगत प्रश्नहरूको जानकारी लिन चाहनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर सधैँ भिडियो हेरिदिनुहोला, जसका लागि तपाईले नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको भिडियोहरू तपाईको मोबाइलमा आउनेछ।